नमस्कार यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानल नेपाली माटोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीले भर्खर मात्र आइपिओ बाँडफाँड भएको सानिमा लाइफ इन्सुरेन्सको बारेमा जानकारी दिन गइरहेका छौँ। सानिमा लाइफ इन्सुरेन्सले शनिबार बिहान 11 बजे आइपिओ बाँडफाँड गरेको छ। यसमा गोला प्रथाद्वारा 5,40,000 जनाले भाग्यमानीले 10 कित्ताका दरले आइपिओ पारेका छन् भने कम्पनीको आइपिओमा 24,19,848 जनाले आवेदन दिएका थिए। 23,08,112 को आवेदन योग्य ठहरिएको थियो भने बाँकीको आवेदन रद्द भएको थियो। प्राय धेरै आइपिओ पर्यो भने गोला प्रथाद्वारा भाग्यमानी लगानीकर्ता चुन्ने गरिएको छ। योग्य आवेदकबाट 17,68,122 जनाको पनि हात खाली भएको छ। उनीहरूले सेयर पाउन सकेका छैनन्। कुल आवेदकमध्येबाट 5,434 जनाले दोहोरो आवेदन दिएका कारण उनीहरूको आवेदन रद्द भएको थियो। यस्तै अन्य कारणबाट 1,06,292 जनाको आवेदन रद्द भएको थियो। सम्भवतः सबैभन्दा धेरै आइपिओ आवेदन रद्द भएको हुनुपर्छ। योभन्दा पहिला यो सङ्ख्यामा आइपिओ रद्द भएको थिएन। आज भएको आइपिओ बाँडफाँडबाट 54 लाख कित्ता आइपिओमा सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था थियो भने त्यो मध्येबाट कर्मचारीहरूको लागि 3 लाख जो 5% हुन्छ टोटल निष्कासनको। त्यस्तै सामूहिक लगानी कोष म्युचुअल फन्डलाई 5% बा हुन आउने 3 लाख कित्ता र बाँकी सेयर सर्वसाधारणको लागि निष्कासन गरिएको थियो। आइपिओको नतिजा आइपिओ बाँडफाँड भएको 5 देखि 6 घन्टाभित्रमा मात्रै हेर्न सकिन्छ। त्यसको लागि तपाईहरूले सिडिएससीले सार्वजनिक गरेको आधिकारिक वेबसाइट iporesults.cdsc.com.np मा जान सक्नुहुन्छ। साथै प्रभु क्यापिटलको आधिकारिक वेबसाइटमा गएर पनि आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। आइपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। नमस्कार।